नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको आभास हुन्छ कि देशको गणतन्त्र धरापमा पर्यो, अप्ठ्यारोमा पर्यो, महाखड्गोमा पर्यो भन्ने आशयहरू सुनिन थालेको छ। गणतन्त्रको विकल्पमा राज संस्था हो भन्ने चरितार्थ हुन थालेको छ। राजा ज्ञानेन्द्रले एउटा वक्तव्य निकालेपछि जुन किसिमको माहौल सिर्जना भयो, उहाँलाई विमानस्थलबाट निर्मल निवाससम्म जाँदा जुन लाखौँ मान्छेले स्वागत गरे, हर्षोल्लास मनाए, मानव सागर नै उर्लियो। त्यसपछि गणतन्त्रवादी अथवा यो विद्यमान व्यवस्था ल्याउनेहरूको मुटुमा थर्कमान भएको आभास हुन थालेको छ। प्रचण्डले राजा ज्ञानेन्द्र विरुद्ध विष वमन गरे, नेताहरूले राजा ज्ञानेन्द्रलाई च्यालेन्ज दिए, चुनौती दिए, तर भित्रभित्रै डराएका छन्। गणतन्त्र पक्षधरहरूले पनि राजतन्त्रको प्रतिकार गर्ने भनेर आमसभाहरू समेत गर्न थालेका छन्। प्रचण्ड, ओली र देउबा एक ठाउँमा बसेर अब गणतन्त्र रक्षार्थ हामी आउनु पर्यो, राजावादीहरू सलबलाउन थाले भन्न थालेका छन्। विभिन्न पार्टीका पदाधिकारी बैठक हुन थालिसके। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यसले हलचल मचाएको छ। के हो त वास्तविकता? के राज संस्था एउटा निकास हुन सक्छ? राज संस्था पुनर्स्थापित हुने सम्भावना छ? राज संस्था पुनर्स्थापित गर्ने भन्दै 86 वर्षीय नवराज सुवेदीलाई राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनको नेता बनाइएको छ। के हो यसको उद्देश्य? के सम्भावना छ? नेपालको राजनीतिमा हुन खोजेको के हो? आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देलसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो कुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब संवाद गर्दा गर्दा डाक्टर साहब जे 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 कुरा गर्दै गइरहेको थियो, अब स्थिति भयावह छ, खतरनाक छ, भयानक छ, आउँदैछ, धेरै सुनिए, तर त्यस्तै देखिन थाल्यो नि डाक्टर साहब। गणतन्त्र आएको यो 17-18 वर्षमा गणतन्त्रवादी नेताहरू सबभन्दा बढी डराएका छन् भने सायद अहिले नै डराएका छन्। राजा ज्ञानेन्द्रले एउटा वक्तव्य सार्वजनिक गर्दा र विमानस्थलबाट निर्मल निवाससम्म लावा लस्कर त्यो लाखौँ जनताका साथ उहाँ घर जाँदा नेताहरूले के को टाउको दुखाइ, प्रचण्डका आरोप, देउबाका आरोप, ओलीका आरोप, यसलाई कसरी लिने डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
बडा सिम्पल तरिकाबाट लिउँ, मैले यहाँलाई सहज पनि बनाएँ, त्यति धेरै चाहिँ गम्भीर हुनुपर्छ भन्ने जस्तो मलाई त्यो पनि लाग्दैन।
हजुर,
मूल कुरा के हो भन्दाखेरि नेपालको संवैधानिक इतिहासलाई हेऱ्यो भने इन एन एभरेज 10 वर्षमा चाहिँ परिवर्तन हुनुपर्छ। संविधान बनेको चाहिँ झन्डै 10 वर्ष हुन लाग्यो, अहिले 81 भयो, 82मा त 10 वर्ष हुन्छ भनेपछि अब परिवर्तन हुनु पर्यो।
अब त भइसक्यो, नियम पनि हो यो, होइन?
यो एउटा के हो भने इतिहासले पुष्टि गरेको कुरा हो। 7 दशकमा 7वटा संविधान, आठौँ दशकमा चाहिँ फेरि 8वटा संविधान। त्यसले गर्दाखेरि यो दशक पुग्न लागेकोले चाहिँ यो एउटा चाहिँ सलबलाहट हो कि यसको लाक्षणिक गुणहरू के होइन, या हाम्रो अस्थिरताको लाक्षणिक गुणहरूको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने चाहिँ पहिला मलाई लाग्छ।
यसको सङ्केत लक्षण देखियो।
अब बाँकी र अहिलेको चाहिँ बहस चर्चा होइन, ए राजा आइहाल्छन्, गणतन्त्र ढलिहाल्छ, त्यसपछि गएर त्यसैलाई चाहिँ लिएर चाहिँ पार्टीका नेताहरूले सत्व शराब गर्ने होइन, एउटा राजनीतिक चाहिँ स्तर हुन्छ, त्यो राजनीतिक स्तरभन्दा धेरै तल झरेर चाहिँ जुन पार्टीका नेताहरू बोलिरहेका छन् त्यो आफैमा पनि के हो त भन्दाखेरि लज्जाबोध हुने कुरा हो। मूल कुरा के हो त्यतातिर जाउँ। यहाँले चुरो कुरो भन्नुहुन्छ नि, चुरो कुरोमा जाउँ। चुरो कुरो के हो भन्दाखेरि चाहिँ यो वैश्विक जुन हलचल हो नि, त्यो वैश्विक हलचलको चाहिँ नेपाल इम्प्याक्टको रूपमा चाहिँ पहिला त्यसरी बुझौँ। किन भन्दाखेरि विश्वव्यापी रूपमा चाहिँ जसरी राष्ट्रवादी लहर चलिरहेको छ, त्यो राष्ट्रवादी लहर चल्दै गर्दाखेरिमा त्यसले चाहिँ नेपाललाई पनि प्रभाव पारेको हो। जस्तो इन्डिपेन्डेन्ट सँगसँगै चाहिँ भनौँ न दोस्रो विश्वयुद्ध समाप्ति भइसकेपछि चाहिँ कोलोनियल चाहिँ देशहरू जति सबै इन्डिपेन्डेन्ट हुँदै गए, कोही डेमोक्रेसीमा चाहिँ आए होइन, कोही चाहिँ कुनै अर्को चाहिँ बाटोमा लागे। र त्यति बेला पनि नेपाल के हो त भन्दाखेरि त्यो इन्डिपेन्डेन्टको चाहिँ हावाहुरीमा चाहिँ नेपालमा पनि चाहिँ राणा विरोधी आन्दोलन सुरु भएर 7 सालमा प्रजातन्त्र आएको, त्यो कुरालाई बिर्सिनु हुँदैन। भनेपछि त्यसपछि गएर चाहिँ सन् 1990मा नेपालमा फेरि अथवा 2046 सालमा दोस्रो जनआन्दोलन भनेर भनिन्छ, क्या पहिलो जनआन्दोलन भनेर भनिन्छ। जनआन्दोलनपछि पनि के भयो त नेपालमा थर्ड वेभ अफ डेमोक्रेसी होइन, विश्वव्यापी रूपमा चाहिँ लोकतन्त्रको तेस्रो धार चलेको बेलामा, त्यो लहर चलेको बेलामा नेपालमा चाहिँ प्रजातन्त्र आयो। र त्यसपछि गएर त्यहाँबाट अब अहिले ट्रम्पको चाहिँ आगमन सँगसँगै विश्वव्यापी रूपमा चाहिँ अरू देशहरूमा त चाहिँ ती राष्ट्रवादी शक्तिहरू स्थापित नै भइसकेको अवस्था थियो। विशेष गरेर चाहिँ अहिलेको इमर्जिङ सुपर पावर्सहरू लाइक चाइना, इन्डिया होइन, रसिया, त्यहाँ स्थापित भइसकेको थियो। तर अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ त्यसले एउटा चाहिँ अन्डर करेन्ट लिएको हो, संसारभर चाहिँ त्यसको एउटा लहर चलेको। त्यो लहरको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ त्यो सङ्केतको रूपमा चाहिँ यसलाई हामीले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विश्वव्यापी राष्ट्रवादी लहर चल्दै गर्दाखेरि नेपालमा पनि राष्ट्रवादी लहरहरू चल्यो, किनभने त्यस्ता खालको चाहिँ पृष्ठभूमिहरू नेपालमा निर्माण भयो। किन भन्दा पहिलो कुरा चाहिँ नेपालको राजनीति जुन चाहिँ मूल्य पद्धतिको लागि भनिएको थियो, अर्थात् चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेर भनियो कि त्यो लोकतान्त्रिक चाहिँ अथवा चाहिँ त्यो गणतन्त्र भनेको के हो त भन्दाखेरि चाहिँ पिपुल सेन्टर हो है, नेसन सेन्टर हो है भन्ने खालको चाहिँ जुन आवाज हो, जुन त्यसको मूल्य पद्धति हो, त्यसको जुन चाहिँ स्पिरिट हो, त्यो स्पिरिटमा चाहिँ नेपाल प्रवेश नै गरेन। पहिलो कुरा लोकतान्त्रिक अभ्यासमा प्रवेश नै गर्न चाहेन। बरु भएका लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ यो राजनीतिक दलहरूले चाहिँ कब्जा गर्ने र त्यसपछि गएर तिनीहरूलाई निकम्मा बनाएर चाहिँ आफू सम्पूर्ण रूपमा हाबी हुने जुन एउटा चाहिँ यो 12, 15, 17 वर्षको अवधिमा भयो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि आम पिपुल चाहिँ निराशामा गयो, अर्थात् चाहिँ अ काइन्ड अफ नेसनल डिप्रेसनमा गयो। नेसनल डिप्रेसनमा गइसकेपछि भने पिपुलको त्यो आक्रोश कहीँ न कहीँ पोखिनु पर्ने थियो। त्यो पोखिने क्रममा चाहिँ अहिले तात्कालिक विकल्प चाहिँ यो पोलिटिकल पार्टिजहरूको अथवा यो नेतृत्वको, खास गरी चाहिँ म पोलिटिकल पार्टिज पनि भन्दिनँ, यो नेतृत्वको तात्कालिक विकल्प के हुनसक्छ त भन्दाखेरि चाहिँ एउटा राजा हुनसक्छ भन्ने कुरा पिपुलले सामान्य रूपमा चाहिँ त्यसलाई लियो र त्यो एउटा राजाको पोखराबाट आगमन हुँदै गर्दाखेरिको जुन जनप्रदर्शन थियो अपेक्षितभन्दा ठुलो भइसकेपछि चाहिँ त्यसबाट चाहिँ सोकल्ड राजावादीहरू, म राजावादीहरू त भन्दिनँ तिनलाई, त्यो सोकल्ड राजावादीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ उसको रूपमा लिएर आएर त्यसले एउटा चाहिँ नेपालमा तरङ्ग खडा गरिरहेको अवस्था हो। हो साँच्चै नै के हो त, परिवर्तन हुनै खोजे हो त भन्दाखेरि परिवर्तन हुन खोजेको हो। किनभने होइन, व्यवस्थै जाने अरे भन्दा पनि केही राजनीतिक हलचल चाहिँ पक्कै पनि हुन्छ र त्यसपछि क्रमिक रूपमा त्यसले चाहिँ थप यो चाहिँ हाम्रो जुन व्यवस्था छ त्यसलाई चाहिँ अझ कमजोर बनाउँदै जान्छ।
माने व्यवस्थै जाने गरी परिवर्तन हुन खोज्यो
अहिलेको चाहिँ जुन लोकतान्त्रिक चाहिँ व्यवस्था छ नि, ग्लोबल चाहिँ डेमोक्रेसीको इन्डिकेटर्समा यो पास मार्कमा पनि छैन। नेपालको लोकतन्त्र त्यति तुच्छो र तल्लो तहको लोकतन्त्र छ, त्यो पास मार्कमा पनि छैन भनिसकेपछि लोकतान्त्रिक देश भन्नु भन्नेमा आफैमा चाहिँ लाज लाग्ने कुराहरू चाहिँ लिडरसिपका कारणहरूले भयो। भनेपछि दोस्रो के हो भने लोकतन्त्रलाई संस्थागत विकास गर्नको लागि लोकतान्त्रिक संस्थाहरूको चाहिँ सबलीकरण भइदियो। के त भन्दाखेरि कार्यकारीको छायामा अथवा संसद पङ्गु भयो, कार्यकारीको छायामा भयो, इभन तपाईँको चाहिँ न्यायालय पनि चाहिँ कार्यकारीको छायामा पर्दै जाँदाखेरिमा त त्यसले के देखायो त भन्दाखेरि लोकतान्त्रिक चाहिँ जुन व्यवस्थाको चाहिँ शक्ति चाहिँ सन्तुलन र शक्ति पृथकीकरणको जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई नै खलबलाइदियो, जसले गर्दाखेरि चाहिँ आम नेपाली नागरिकले त्यसबाट न्याय पाउन सकेनन्। नसकिसकेपछि त्यसले चाहिँ आम मानिसमा चाहिँ आक्रोश पैदा गर्यो। त्यो आक्रोश पोख्ने ठाउँ कहाँ भन्दाखेरि चाहिँ राजाले ठ्याक्क चाहिँ फागुन 6 गते आह्वान गरिदिए, ल अब बेला आयो, मलाई साथ दिनु पर्यो, यो देश चाहिँ अब एक हिसाबले बर्बाद भयो भनेर चाहिँ जुन त्यस्तै थियो, राजाको आजित बनाएका थिए।
भने जनताको सेन्टिमेन्ट्स पनि त्यस्तै थियो। त्यो बेलामा चाहिँ दलहरूले पनि आजित बनाएका थिए, अनि राजाले त्यहाँनिर ठ्याक्कै त्यो सेन्टिमेन्ट्समा खेल्न खोज्नु भयो अथवा देशको चिन्ता उहाँलाई बढी भएको, किनभने देशै नरहने अवस्था आयो भने
होइन, अब यस्तो राजालाई चाहिँ देशको चिन्ता छ, त्यो कुरा चाहिँ हामीले नकार्न सकिँदैन।
नकार्न सकिँदैन,
किनभने राजालाई देशको चिन्ता हुँदैन थियो भने त त्यत्रो सम्पत्ति भएको विश्वको जुनसुकै ठाउँमा गएर पनि चाहिँ राष्ट्र आलिसान तरिकाले बस्न सक्थे।
आलिसान तरिकाले बस्न सक्थ्यो,
यो नेपाली भूमिमा चाहिँ तपाईँको चाहिँ घाममा चाहिँ खाली खुट्टा लिएर चाहिँ कहिले चाहिँ गाली खाएर चाहिँ यो गर्नुपर्ने थियो नि त।
गाली खाएर होइन।
एउटा देशको शाहवंशीयहरूलाई देशको माया छ, त्यो त देखियो नि त। किनभने देश त साँच्चै भन्दाखेरि उनलाई चाहिएको जस्तो देखियो। किनभने नेताका त छोराछोरीलाई यो देश चाहिएको छैन, सबैका विदेशमा सेटल भएर बसेका छन् होइन। अझ चाहिँ अझ त कति चाहिँ भनिएको छैन, त्यो मसँग यकिन तथ्याङ्क छैन। तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ नेपालका चाहिँ शीर्ष नेतृत्वदेखि लिएर तिनका सन्तानहरूको चाहिँ प्राय सबैको चाहिँ सिटिजनसिप नै चाहिँ बाहिरको छ भनेर भनिएको छ, अथवा चाहिँ रेसिडेन्ट प्रमिट छ भनेर भनिएको छ। यो भन्दै गर्दाखेरि के देखियो भन्दाखेरि राष्ट्रियता कसका लागि? राजाका लागि र चाहिँ असहाय नेपाली नागरिकका लागि। त्यसले गर्दाखेरि चाहिँ यो जुन राजाको चाहिँ जुन छ त्यो सेन्टिमेन्टमाथि मात्रै खेलेको होइन कि वास्तवमा चाहिँ पोलिटिकल लिडरसिपले चाहिँ तपाईँको सम्पूर्ण रूपमा चाहिँ राज्य सत्तालाई कब्जा गर्यो। कब्जा गरिसकेपछि चाहिँ नागरिक अन्यायमा परे।
अब तपाईँले यो भनिरहँदा नि यो लोकतन्त्र भन्छन्, प्रजातन्त्र भन्छन्, यहाँले पास मार्क पनि पाउने अवस्था छैन भन्नुभयो, एकदम सही छ।
होइन नि, इन्डिकेटर नै दिएको छ, मैले भने
इन्डिकेटरै फेल छ होइन। यसको विकल्पमा चाहिँ हामी राज संस्थामा जाने हो कि अरू कुनै उपाय हुँदैन यहाँनिर?
होइन, यसको विकल्पमा
जस्तो नि नेपालमा राज संस्थाको इतिहास हेर्ने हो भने त ठ्याक्कै भन्न सक्ने स्थिति छैन। शाह वंशको 240 वर्ष होला, वैदिक शासनकालदेखि नै नेपालमा राज संस्था चल्दै आएको छ, फरक फरक नाममा चल्यो। अब हामीले थाहा पाएअनुसार गोपाल, महिषपाल, अब किराँत, लिच्छवी, मल्ल हुँदै शाह वंशमा आयो। त्यो गएको राज संस्था त्यही रूपमा फर्केको छैन, अर्को फरक ढङ्गले फर्केको छ। अब यी नेताहरूले भन्छन् इतिहासको चर्खा त्यही ढङ्गले फर्किँदैन भनेर भन्छन्। अब ठ्याक्कै राज संस्था फर्केला, जस्तो अब मल्ल खोजेर, अब लिच्छवी खोजेर, अब किराँत खोजेर त हामीले पाउँदैनौँ, शाह खोजेर अब त्यो सम्भव छ कि छैन मैले जान्न खोजेँ।
शाह खोजेर अब पाउँदैन होइन।
किनभने विगत हेर्दाखेरि त जे गयो नि ठ्याक्कै त्यही त फेरि फर्किया छैन। अब राज संस्था फर्केला तर त्यही शाह वंश फर्किन्छ कि फर्किँदैन भन्ने कुरो
होइन होइन, यहाँले भनेको कुराहरूमा पनि चाहिँ गलत छैन, त्यसमा पनि चाहिँ मैले असहमति चाहिँ व्यक्त गर्नुपर्ने कुनै पनि कारण छैन। तर एउटा रियालिटी के हो भनेर भन्दाखेरि चाहिँ विश्वमा राज संस्था गएर पनि फर्केको इतिहास पनि छ। हामीले हाम्रो मात्र कुरा नगरौँ, होइन, बेलायत, कम्बोडिया र तपाईँको स्पेन, होइन, धेरै ठाउँमा चाहिँ राज संस्था पुनर्बहाली भएका स्थितिहरू पनि छन्।
त्यो त हामीले बेलायत र कम्बोडियाको उदाहरण पनि हेर्छौँ, स्पेन हेर्छौँ।
त्यो किन भयो भन्ने कुराहरू चाहिँ त्यहाँको परिवेश एउटा होला, हाम्रो परिवेश के हो भनेर भन्दाखेरि चाहिँ राज संस्था हुँदा र नहुँदाकोमा चाहिँ केही भिन्नताहरू पक्कै पनि देखिए। राज संस्था हुँदै गर्दाखेरिमा चाहिँ त्यो विदेशी नाङ्गो रूपमा चाहिँ प्रस्तुत हुँदैन थियो नेपालको मामलामा। एउटा रियालिटी चाहिँ त्यो हो। किनभने कुनै पनि विदेशीलाई चाहिँ नेपालको राजालाई अथवा चाहिँ राज संस्थाको राष्ट्र प्रमुखलाई भेट्न पर्यो भने चाहिँ उसलाई कम्तीमा पनि 2 हप्ता नभए चाहिँ 1 महिनाको टाइम लाग्थ्यो। तर आजको चाहिँ राष्ट्र प्रमुख र चाहिँ आजको सरकार प्रमुखलाई भेट्न पर्यो भने उसले मध्यरातमा पनि गएर चाहिँ चप्पलसहित भेट्न सक्ने स्थितिमा चाहिँ यो देश चाहिँ पुगेको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि त्यो एउटा पावर सेन्टर हो। त्यो पावर सेन्टरबाट चाहिँ कम्तीमा पनि विदेशीहरू चाहिँ सोझै नाङ्गै रूपमा चाहिँ प्रस्तुत हुन सक्दैन थिए। त्यसले केही हदसम्म भए पनि रेसिस्ट
भनेपछि विदेशीहरू राज संस्था र राजासँग हच्किन्थे होइन,
हच्किन्थे, रेसिस्ट गरेको थियो राज संस्थाले, विदेशीहरूलाई चाहिँ रेसिस्ट गरेको थियो। जुन रूपमा अहिले त हामी त नाङ्गै देख्छौँ नि त, होइन? एउटा चाहिँ राजदूत चप्पल लाएर प्राइम मिनिस्टरको चाहिँ रुममा छिर्छ, त्योभन्दा चाहिँ लज्जाबोध हामीलाई अरू केही हुनसक्छ। त्यसले गर्दाखेरि यो नेसनको चाहिँ जुन सोभरेन्टी हो अनि नेसनको चाहिँ जुन एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ नि, त्यो सबै कुरा चाहिँ त्यो साख भनेर भनिन्छ नि, त्यो साख गुमाएको चाहिँ स्थिति हो। त्यसले गर्दाखेरि एउटा त्यो कुराहरू थियो। फेरि यसको अर्थ यो होइन कि चाहिँ मैले राज संस्थाको बारेमा चाहिँ वकालत गरिरहेको छु, यो पनि होइन, मैले मात्र वास्तविकता भन्न खोजेको हो। अब तात्कालिक विकल्प हो कि होइन, यहाँको प्रश्न चाहिँ बडो जेन्युन त्यही नै छ कि यो जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ राज संस्था हो कि होइन, यो महत्त्वपूर्ण प्रश्न।
विकल्प राज संस्था हो कि होइन?
त्यस कारण चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, त्यसमा कुनै दुविधा छैन। भोलि संवैधानिक राज संस्था फिर्ता भयो भने पनि चाहिँ लोकतन्त्रले नै हो फङ्सनिङ गर्ने, लोकतान्त्रिक चाहिँ विधि प्रक्रियाबाट चाहिँ नागरिकले नै शासन गर्ने हो। त्यो एउटा चाहिँ हामीले हिजो गरेको चाहिँ अभ्यास एउटा विकल्प त्यो हुन सक्छ भन्ने हो। र अनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपालको राज संस्था हामीले फालेको होइन, यो पनि यो रियालिटीलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ, हामीले फाले होइन। देशी विदेशी चलखेलका कारणले गर्दाखेरि नेपालको राज संस्था त्यसको भिक्टिम भएको हो। कतिपय उसका आफ्ना पनि त्रुटिहरू थिए होलान्, होइन, किन चाहिँ सत्ता हातमा लिनु पर्थ्यो, होइन, बाबु बराजुको चाहिँ किन त्यो एउटा कपी गर्नु पर्थ्यो, त्यो पनि त उनको गल्ती थियो, होइन। भने अर्को के हो भन्दाखेरि राज संस्था भनेको चाहिँ तपाईँको चाहिँ त्यसको पिपुलको जग हुँदैन। राज संस्था भनेको जहिले पनि सांस्कृतिक जग हुन्छ, सांस्कृतिक सिम्बोल हुन्छ। पिपुलको जग भनेको पोलिटिकल पार्टिजहरूकै हो। त्यस कारण त त्यो उसको जग भनेको के हो त, शक्तिको जग भनेको चाहिँ सेना हो। अहिलेसम्म सेनाले कुनै पनि किसिमको मुख खोलेको स्थिति छैन। र नेपालमा राज संस्था कति बेला गयो भन्दाखेरि जुन दिन सेनाले छोडिदियो त्यो दिन राज संस्था सकियो। त्यो भएको कारणले तात्कालिक विकल्प हो कि होइन अथवा चाहिँ दीर्घकालीन विकल्प हो कि होइन भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ दीर्घकालमा त राज संस्था विकल्प त हुँदै होइन नि। उमेशजी, तपाईँ हामी नागरिक हो यो देशको, हाम्रा सन्तति यो देशको चाहिँ प्रथम नागरिक हुन्छन् भने के त हामीलाई गर्वको विषय हुँदैन र? हामीले त खोजेको त त्यो पो हो त। त्यसले गर्दाखेरि चाहिँ राज संस्था विकल्प होइन, तर नाङ्गो नाचलाई चाहिँ रोक्ने एउटा रेसिस्ट गर्ने एउटा संस्था चाहिँ त्यो एउटा पावर सेन्टर चाहिँ हो।
त्यो चाहिँ हामीले स्वीकार होइन भने चाहिँ होइन, हो थियो मात्रै होइन, हो पनि।
हो कि थियो, आज पनि छ।
आज होइन, आज पनि त पिपल किन त्यसरी झुम्मिएर गयो त?
प्रचण्डको एउटा भाषणलाई म सापट्टि लिन्छु यहाँसँग, हुन त त्यो अब कति उचित हुन्छ हुँदैन। आज पनि फ्रान्समा राज संस्था चाहियो भन्ने पार्टीहरू छन्, चिया खाँदै कुनामा गफ गर्छन् होइन।
लुइस 14को कुरा आउँछ, 16औंको
जर्मनमा पनि राज संस्था चाहियो भन्नेहरू छन्, तर त्यो चाहियो भन्नेहरू हिजो गरेर खाएका थिए, हिजो नजिक थिए, त्यसकारण आज उनीहरूको केही न केही अंश छ, तर त्यसको सम्भव छैन, चुनाव जितेर अस्तित्वमा आउन पनि सक्दैन। हाम्रो पनि राज संस्था गएको 17-18 वर्षको इतिहास भयो। यसमा राज संस्थालाई विश्वास मान्ने, आस्था मान्ने मान्छेहरू त हुन्छन् नि सर, हुँदैन र?
होइन हुन्छ नि। त्यो त के हो भन्दाखेरि 90s को दशकमै हो सोभियत ब्लकको चाहिँ विघटन भएको अथवा कम्युनिस्ट चाहिँ सकिएको के, झन्डै चाहिँ 70-75 वर्ष चाहिँ कम्युनिस्टहरू रहे, त्यो समाप्त भएको भनेको चाहिँ सोभियत युनियनको विघटन सँगसँगै। नेपालमा चाहिँ वाम जनमत चाहिँ बहुमतमा छ, हुनु नपर्ने हो नि त। यत्रो चाहिँ 30-35 वर्ष लोकतान्त्रिक अभ्यास गरेको नेपालमा वाम जनमत चाहिँ बेसी हुनु, कम्युनिस्ट जनमत बेसी हुनु भनेको के त्यो चाहिँ तपाईँको चाहिँ पुरानो चाहिँ सकिसकेको फेरि आउँदैन भन्ने कुराहरू चाहिँ त्यो होइन के। त्यो किन भन्दाखेरि चाहिँ त्यो एउटा के हुन्छ नि, इतिहासको पुनरावृत्ति हुन्छ के। के कसैले सोचेको थियो 500 वर्षको चाहिँ लिबरल भ्यालुजबाट चाहिँ एकाएक चाहिँ अहिले नेसनलिजमको भ्यालुजमा चाहिँ ग्लोब जान्छ भन्ने कुरा कसैले सोचेको थियो र? सोचेको थिएन नि त।
थिएन।
त्यसरी यो चक्र हो के, यो चक्र भएको कारणले गर्दाखेरि लुइस सोह्रौँको उदाहरण दिन पनि चाहिँ पाइन्छ, अर्कोको उदाहरण दिन पनि पाइन्छ। त्यसमा कम्युनिस्टहरू पनि चाहिँ के हो भन्दाखेरि ढलिसकेको, संसारबाट अस्तित्व नामेट भइसकेको हो भनिसकेपछि नेपालमा चाहिँ त्यो मेजोरिटीमा छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ त्यसलाई कसरी बुझ्ने? त्यसले गर्दाखेरि चाहिँ यी के हुन्, राजनीतिमा असम्भव भन्ने कुराहरू केही पनि हुँदैन, सबै सम्भावनाहरूका खेल हुन्। र त्यस कारण चाहिँ नेपालको यो जुन राजनीतिक अस्थिरता छ, त्यो राजनीतिक अस्थिरताभित्र कुनै पनि कुराहरू सम्भव छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ।
भनेपछि 17-18 वर्षमा जुन किसिमको अहिले अवस्था देखियो, राज संस्थाको वकालत गर्ने अथवा राज संस्थाको पक्षमा उभिने अथवा राज संस्था चाहिन्छ भनेर दलहरूको विरुद्धमा चाहिँ जुन जमात खडा भएको छ, यो राज संस्था फर्काउनका लागि यो अस्तिको मानव सागर अथवा अस्तिको भिड अथवा अस्तिको मान्छेहरूको उपस्थिति पर्याप्त छ?
नै पर्याप्त छ छैन भन्दा पनि यो राज संस्थाप्रतिको आकर्षण भनेर भन्दा पनि चाहिँ राजनीतिक दलका मूल प्रवाहका राजनीतिक दलको नेतृत्वको आक्रोश चाहिँ त्यहाँनिर गएर व्यक्त भएको हो, यसरी बुझौँ कि।
अब नि सर, अब नि लोकतन्त्र भन्यौँ अघि हामीले, राजनीतिक दलका नेतृत्वमा यो खराबी भयो, उनीहरू भ्रष्ट भए, उनीहरू भ्रष्टाचारमा डुबे, राज्यको शक्ति दोहन गरे, उनीहरूकै हालीमुहाली चल्यो, तर तिनीहरूलाई दण्डित गर्ने प्रक्रिया पनि त छ सर, छैन र?
हो
लोकतन्त्रमा त तिनीहरूलाई चुनाव हराएर दण्डित गर्न सकिन्छ, अर्को ल्याउन सकिन्छ, नेता हो भने पार्टीका फोरममा उसलाई हराएर चाहिँ नेतृत्व अर्को स्थापित गर्न सकिन्छ। लोकतन्त्रको सौन्दर्यता भने यही होइन र सर?
होइन, एकदम
खराब मान्छेहरूलाई हटाएर सक्षम र सही मान्छे ल्याऊँ न।
हो। यहाँले भनेको कुरा चाहिँ एकदम सही हो। लोकतन्त्रमा ती सम्पूर्ण सम्भावनाहरू हुन्छन्, तर नेपालमा त्यो सम्भावना छैन। किन भन्दाखेरि चाहिँ लोकतान्त्रिक संस्थाहरू हुन्थे भने त्यो सम्भव हुन्थ्यो। नेपालमा लोकतान्त्रिक संस्थाहरूको सम्पूर्ण रूपमा चाहिँ क्षयीकरण र कब्जा गरिसकेपछि यिनका विरुद्धमा चाहिँ कहीँ कतैबाट पनि तपाईँले केही गर्न सक्नुहुन्न। भोलि चुनाव लड्न जानुभयो भने चुनावबाट पनि केही गर्न सक्नुहुन्न। कुनै चाहिँ संवैधानिक चाहिँ निकायले चाहिँ अहिलेसम्म चाहिँ फङ्सनिङ गरेको देख्नु भएको छ? सबै डिफङ भएका छैनन्। अख्तियार के आज फङ्सनिङमा छ? कुनै चाहिँ राजनीतिक दलको नेतृत्वलाई उसले समात्न सक्ने हैसियत राख्छ? यत्रो म्यासिभ करप्सनको चाहिँ इस्युजहरू चाहिँ बाहिर आइरहेका छन्, केही गर्न त सक्दैन नि त्यो। सबै डिफङ भयो कि। लोकतान्त्रिक संस्था डिफङ भइसकेपछि आजको सत्ता भनेको सडकमा छ, जसले टिपेर लैजान्छ र सडकबाट जसले टिपेर पनि लैजान सक्छ आजको सत्तालाई। त्यस कारण चाहिँ यिनलाई फाल्ने भनेको चाहिँ तपाईँको सडक आन्दोलनभन्दा तेस्रो विकल्पै छैन,
भनेपछि सडक आन्दोलनबाट फालेर हामी नयाँ पद्धति र नयाँ विकास के अरे व्यवस्थामा जाने हो,
नयाँ प्रक्रियातिर जाने हो।
त्यो भनेको राज संस्था हो।
राज संस्था बाहेक अरू कुनै पनि हुन सक्छ होइन।
के छ त त्यसको अप्सन?
त्यो त सङ्गठित शक्ति पनि त छ नि त नेपालमा, सङ्गठित शक्ति छ नि त।
होइन, जस्तो यिनको विकल्पमा जस्तो 48 सालदेखि हेरौँ न, काङ्ग्रेसको विकल्प बन्न खोज्यो एमाले, 51मा एमाले ठुलो पार्टी बनेर आयो, ऊ पनि त्यही धारमा बग्यो, उसका पनि नीति तिनै भए, काङ्ग्रेसले जति खायो उसले पनि त्यस्तै खान थाल्यो। अब यी दुइटैको विकल्प बनेर 64मा माओवादी आयो, माओवादी यिनीभन्दा छिटो बिग्रियो होइन। अब यो माओवादी काङ्ग्रेस एमाले सबैको विकल्प हो, म यिनी सबैको नाकको डाँडी भाँच्छु भनेर आएको रवि लामिछानेको पनि हामीले हालत देखिहाल्यौँ। उनी पनि यिनीहरू बिग्रिन वर्षौँ लागेको थियो होला, उनी महिना दिनमै बिग्रिए। अब भन्नुहोस् त तपाईँले, विकल्प त पार्टी पनि बन्न सकेनन्, विकल्प नेता पनि बन्न सकेनन्। भनेपछि व्यवस्था विकल्प गर्ने हो भने अब हामी फेरि हिजोको 30 वर्ष जुन शासन सत्ता चलाएको थियो त्यो निर्दलीय व्यवस्थामा जाने हो कि दलविहीन व्यवस्थामा जाने हो कि राजतन्त्रमा जाने हो कि? अब तपाईँले भन्नुहोला संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र 47देखि 60-65सम्म त हेरेकै छौँ त त्यो पनि हामीले। अब राजा महेन्द्र कहाँबाट खोजेर ल्याउनु? अब के हो त यहाँ नेपालमा चाहिँ अब चल्ने के हो सर? राजा फर्कायौँ भने पनि कस्तो राजा हो भने?
हो, त्यस कारण चाहिँ नेपालमा चल्ने भनेको चाहिँ लोकतन्त्र नै हो।
कुन लोकतन्त्र?
हो, त्यो एकछिन, एक्ज्याक्टली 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 होइन, त्यो होइन, यो के हो भन्दाखेरि नि लोकतन्त्र नै हो, चल्ने लोकतन्त्र नै हो।
2007 सालदेखि 15 सालसम्मको लोकतन्त्र कि 2046 सालदेखि 2060सम्मको लोकतन्त्र कि 61देखि अहिले 79 81सम्मको?
त्यसको चाहिँ फर्म्सहरू, त्यसको चाहिँ मोडिफिकेसन्सहरू धेरै तरिकाबाट हुन सक्छन्। किनभने भोलि एउटा चाहिँ मौलिक खालको त्यस्तो चाहिँ लोकतन्त्रको चाहिँ एउटा सिस्टम पनि त आउन सक्ला नि त, होइन? भोलि एउटा चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न आन्दोलन हुने क्रममा चाहिँ त्यस्तो लिडरसिप पनि त जन्मिन सक्ला नि त। अथवा भोलि यिनै दलहरूबाट पनि चाहिँ त्यो एउटा त्यस्तो खालको चाहिँ लिडरसिप आउने जसले चाहिँ भरोसा उत्पन्न गरेर चाहिँ एउटा डेमोक्रेटिक सिस्टम पनि चाहिँ अगाडि जान सक्ने स्थिति पनि हुन सक्ला नि। त्यसमा चाहिँ राजतन्त्र मात्रै विकल्प होइन कि अरू विकल्पहरू पनि हुन सक्छन्, होइन?
अरूबाट त जनता आजित भयो क्या, पार्टी र नेताको त नामै सुन्न चाहन्नन्।
होइन होइन सुन्नु सुन्नु, होइन होइन होइन, पार्टी नेताको अहिले पो सुन्न नचाहेको हो। तपाईँको सर्टेन डेलिभरी गर्नु हो भने त पिपुलले त भोलि त्यसलाई चाहिँ सराइहाल्छ त। आज मात्रै गर्ने पार्टीप्रतिको आक्रोश पनि होइन कि।
ए सर यस्तो भएको छ हेर्नुहोस्, राजाको 6 गतेको वक्तव्यले हलचल मच्याएको छ। यहाँले अघि भन्नुभयो विश्व राजनीतिमै तरङ्ग पैदा भएको छ, नेपालको मात्रै होइन।
एक्ज्याक्टली एक्ज्याक्टली छ होइन
यस्तो स्थितिबाट गुज्रिरहेछन्। संसदमा अस्ति तपाईँले सञ्चार माध्यमहरूमा देख्नुभयो विशिष्टहरूलाई सेवा सुविधा थप गर्ने भनेर पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, हेर्नुहोस् त सर, हेर्नुभयो होला नि। अनि यो हो सर सुध्रिने भने, यिनीहरू त झन् झन् बिग्रिँदैछन् के सर।
होइन। यो एउटा कुरा के भने नि, मैले त्यही भएर के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ लोकतान्त्रिक चाहिँ संस्थाहरू र चाहिँ लोकतान्त्रिक चाहिँ प्रक्रियाले काम गरिरहेको छैन। पहिले त यति चाहिँ बुझिदिनु पर्यो। नगर्दै गर्दाखेरिमा यी सम्पूर्ण कुराहरू आइरहेका छन् र यिनीहरूलाई अझ अलोकप्रिय बनाएर सकेसम्म एउटै घानबाट चाहिँ नेतृत्वलाई एकैचोटि फाल्न सकिन्छ कि भन्ने खालको त्यो एउटा त प्रयोग हुनसक्छ।
त्यो पनि अर्को एउटा हुनसक्छ प्रयोग।
भने अर्को के हो भन्दाखेरि आजको पिपुलको चाहिँ एउटै मात्रै चाहिँ अब्जेक्टिभ हो। त्यो के हो भन्दाखेरि आजको चाहिँ टप लिडरसिपलाई चाहिँ जसरी हुन्छ उनीहरूले चाहिँ विस्थापन भयो गर्न चाहन्छ टप लिडरसिपलाई। त्यसलाई चुनावबाट सकिँदैन, त्यो पिपुलले बुझिसकेको छ। विस्थापन गर्ने केले त भन्दाखेरि चाहिँ सडकबाट नै हो। त्यस कारण चाहिँ सडकबाट विस्थापन गर्नको लागि कम्तीमा पनि चाहिँ त्यो तात्कालिक रूपमा चाहिँ राज संस्थाले चाहिँ आह्वान गरेकोमा चाहिँ त्यो एउटा जुट्ने चाहिँ माध्यम बन्यो, प्रक्रिया बन्यो। भोलि चाहिँ तपाईँको के हो, राज संस्थासँग जुट्दै गएर चाहिँ राज संस्था पुनर्स्थापना हुने भन्दा पनि यो लिडरसिप फालिसकेपछि चाहिँ त्यसपछि गएर नयाँ खालको चाहिँ एउटा परिवेश पनि त निर्माण हुनसक्छ, जहाँ राज संस्था नभइकन पनि चाहिँ भनौँ न एकछिनलाई अन्तरिम चाहिँ व्यवस्थाको पनि हुन सक्ला नि त। अथवा चाहिँ नेपालको जति पनि चाहिँ शक्तिहरू छ, जति पनि धरोहरहरू छ, ती सबैका बिचमा चाहिँ एक खालको नेगोसिएसन भएर चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ प्रक्रिया पनि त निर्माण हुन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ सम्भावनाहरू हरेक हुन्छन्। तर एउटा कुरा के हो भन्दाखेरि नेपालले झन्डै 30-35 वर्ष लोकतान्त्रिक अभ्यास गर्यो, तर पछिल्लो समयमा अत्यन्त कुरूपता भएकोले चाहिँ यदि इन्स्टिट्युसनलहरूको चाहिँ सेटअप र त्यसको बलियोपना सहितको चाहिँ लोकतान्त्रिक अभ्यास फेयरली हुनसक्छ भने पिपुल फेरि त्यसमा गएर जोडिन्छ। पिपुललाई राज संस्थाप्रति पनि त्यस्तो मोह होइन। आज मात्रै के हो भन्दाखेरि टप लिडरसिपप्रतिको चाहिँ उनीहरूको चाहिँ आक्रोश मात्रै हो यो। त्यो भएकोले चाहिँ राजाले आह्वान गर्ने बित्तिकै पनि गएर चाहिँ त्यहाँ जोडिन पुगेका हुन्। त्यति मात्रै होइन, पिपुलको आक्रोश त चुनावमै पनि देखिएको थियो नि त। भर्खर जन्मेको 4 महिना नभएको चाहिँ एउटा विकल्प भनेर चाहिँ पार्टी आइदियो, लगेर 20-22 सिट त्यहीँ पनि खोत्यायो त। पिपुलले विकल्प खोजिरहेको छ लिडरसिपको। पहिला त त्यहाँबाट बुझ्नु पर्यो। त्यो लिडरसिपको विकल्प दिने हकमा चाहिँ त्यो नयाँ आएको त झन् यहाँले भने जस्तो एक महिनामा गइसकेपछि के हो त भन्दाखेरि चाहिँ एन केन पुरानै शक्ति एउटा चाहिँ छ, बरु त्यसैसँग जोडिएर चाहिँ यिनलाई फाल्न सकिन्छ भने चाहिँ फाल्नुपर्छ भन्ने हिसाबले चाहिँ पिपुल जुडेको हो। पिपुललाई चाहिँ त्यो रूपमा चाहिँ अन्डरस्ट्यान्ड र पिपुलले
पिपुलले ठ्याक्कै राज संस्था खोज्या होइन, पिपुलले चाहिँ यहाँ चाहिँ सुशासन खोज्या हो।
एक्ज्याक्टली पिपुलले खोजेको भनेको चाहिँ सुशासन नै हो, पिपुलले खोजेको चाहिँ डेलिभरी नै हो।
अनि त्यहाँबाट हुन्छ कि भनेर अप्सन, त्यो अप्सन चाहिँ उसले फेरि बरु पुरानैमा बरु भुपुमाया ठिक भन्नेमा गएको हो।
बरु त्यसमा थियो कि भन्नेतिर गयो कि
आज जस्तो व्यथिति त थिएन नि भन्ने रियलाइज भएको हो पिपुललाई।
थिएन एकदम आज जस्तो व्यथिति थिएन, आज जस्तो चाहिँ आपराधिक घटनाहरू बढिरहेका थिएनन् होइन। त्यो त सबै पिपुलले चाहिँ त्यो मूल्याङ्कन गरिरहेको हुन्छ नि त।
तर सर यो कता कता एउटा नेपाली उखान छ नि, सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भने जस्तो अहिलेका यी दलका नेताहरू त यी त पतित भइहाले, यिनको बारेमा कहाँ थाप्न सक्ने मान्छे त बिरलै भेटिलान्। अनि त्यहाँबाट चाहिँ बरु राज संस्था ठिक हुन्छ कि भनेर चाहिँ त्यता जाँदाखेरि फेरि हिजोका दिनहरू बिर्सन योग्य छन् कि सम्झन योग्य छन् कि, अब हिजोका दिन कस्ता थिए, दलविहीन अवस्थामा कस्ता थिए, फेरि भोलि त्यहाँबाट अत्तालिएर जाने कहाँ हो नि सर यदि त्यस्तो भएछ भने?
हो, एकदम असाध्यै सही कुरा गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि बाटो आज क्लियर छैन। यो कुरा चाहिँ हामीले हेक्का राख्नै पर्ने हुन्छ।
यो मैले अलिकति रोकेँ, यो किन भनिरहेको छु भने सर 62-63को आन्दोलन यहाँले पनि देख्नुभयो, मैले पनि देखेँ।
देखियो
राजा ज्ञानेन्द्र र युवराज पारसप्रतिको त्यो बेलाको अभिव्यक्ति कस्तो थियो, यी नेताहरूप्रति कस्तो थियो। अहिले केही मान्छेहरू अन्तर्वार्तामा भन्छन् कि राजा ज्ञानेन्द्र एक्लै हिँड्नुहुन्छ, राजा ज्ञानेन्द्र एक्लै जहाँ पनि गइदिनुहुन्छ, यिनीहरू गएर देखाउनु त भन्छन् नि। अब एकचोटि 62-63मा फ्ल्यासब्याकमा जाउँ न त, त्यो बेला राजा ज्ञानेन्द्र र पारस एक्लै हिँड्न सक्ने अवस्था थियो र सर? थिएन नि त। उहाँले दसैँको मुख पारेर युवराज घोषणा गर्नुभएको थियो, त्यो एउटा छँदै थियो नि होइन र? त्यति बेला नेताहरू त खुलेआम जनताको घरमा बसिरहेको थिए त, अहिले जस्तो सुरक्षा त उनीहरू चाहिएको थिएन, जनताको घरमा बस्थे, जनतासँगै खान्थे, त्यहीँ भाषण गर्थे, त्यो नाटक रहेछ यद्यपि म मान्छु। अब हिजो राजा ज्ञानेन्द्र त्यसरी खुलेआम जान सक्नुहुन्न थियो, दलका नेताहरू जान्थे। आज राजा ज्ञानेन्द्र खुलेआम जानुभएको छ, दलका नेताहरू जान सक्दैनन्। यसलाई चाहिँ कसरी बुझ्ने हेर्नुहोस् त,
होइन, यसलाई चाहिँ सहज रूपमा चाहिँ के बुझौँ भन्दाखेरि राजा भनेको चाहिँ जनताबाट अनुमोदित होइन, त्यो एउटा चाहिँ वंश परम्पराबाट आउने हो।
त्यो विश्वास हो।
त्यो वंश परम्पराबाट आउने हो। राजाको चाहिँ पपुलारिटी अनपपुलारिटी भनेको त्यो कन्टेस्टले निर्धारण गर्छ। तर पिपुलबाट निर्वाचित भएर आउने पिपुलको रिप्रेजेन्टेटिभ भनेको चाहिँ ऊ अलवेज पिपुलको काखमा हुनुपर्छ। ऊ सधैँ सक्यो।
अलिकति दायाँ बायाँ भने सक्यो,
तपाईँको के हो भन्दा पिपुलले दण्डित गरिहाल्छ के। त्यस कारण चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ, त्यही भएर भनिन्छ नि राजाले चाहिँ गल्ती गर्नु हुँदैन भनेको कारण चाहिँ त्यही नै हो कि। राजा भने चाहिँ त के हो भन्दाखेरि आज पिपुलबाट रिप्रेजेन्टेटिभ भएर शासन गर्दै गर्दा यी पनि त राजा हो नि त, यिनले गल्ती गर्नु हुँदैन भन्ने मान्यता हो कि। त्यही भएर यिनले गल्ती गरिसकेपछि यी दण्डित हुनुपर्ने हो। नेपालमा मात्रै यस्तो हुन्छ जहाँ चाहिँ 30-35 वर्षदेखि चाहिँ एउटै अनुहार मात्रै चाहिँ हामीले चाहिँ बेहोर्नु पर्ने हुन्छ, झेल्नुपर्छ हो।
त्यही भएर पनि जनता इरिटेट भयो है।
क्यों किन लोकतन्त्रले फङ्सन गरेन नि, न त पार्टी लोकतन्त्रले, पार्टीमा आन्तरिक लोकतन्त्र छ, न त देशमा लोकतन्त्र, कुनै फङ्सनै गरेन के। फङ्सन नगरिसकेपछि के हुन्छ भने त्यही चाहिँ लिडरसिप चाहिँ घेराबन्दी गरेर चाहिँ त्यो लिडरसिपले चाहिँ बसिरहेको चाहिँ स्थिति हुन्छ। हो, त्यो चाहिँ घेराबन्दीलाई तोड्नको लागि चाहिँ आज पिपुलले चाहिँ भोलि कस्तो व्यवस्था आउँछ त्यतातिर सोचेको छैन पिपुलले, भोलि कुन खालको चाहिँ परिवेश निर्माण हुन्छ पिपुलले त्यो सोचेको पनि छैन। आज मात्रै भने यिनलाई कसरी विस्थापन गर्ने भन्ने मात्रै पिपुलको एक मात्र ध्येय त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्थितिको चाहिँ निर्माण भएको हो भने अर्को के हो भन्दाखेरि चाहिँ पछिल्लो चाहिँ तपाईँको 52 सालदेखि नै भन्नुपर्छ उमेशजी, र यहाँसम्म आउँदै गर्दाखेरिमा नेपालको आफ्नो चाहिँ जुन सांस्कृतिक जग हो त्यसलाई चाहिँ छेदविच्छेद बनाइएको छ, समाजलाई खण्डीकरण गरिएको छ, जातीय रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा समाजलाई चाहिँ विभाजनको चाहिँ एउटा स्थितिमा लिएर गइएको छ। र नि यसबाट पनि चाहिँ पिपुलको घर तहसम्म चाहिँ विखण्डनको स्थितिमा पुगेको छ। भनेपछि यो पिपुलले त महसुस गरेको छ नि कि यही राजनीतिक यही चाहिँ अवधारणाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ आज यसरी छिन्नभिन्न भएको भन्ने कुराहरू चाहिँ पिपुलले त्यसलाई पनि अनुभूति गरेको छ र यही चाहिँ परिपाटी, यही नलेज सिस्टम र अनि यही प्रक्रियाले भएको हो। र आज चाहिँ लाखौँ चाहिँ बालबालिकाका चाहिँ बाआमा चाहिँ सँगसँगै रहन पाएको छैन होइन, बाबा चाहिँ विदेशीका छन् भने चाहिँ आमासँग बसेका छन् कि अथवा बाबा नै विदेशी र चाहिँ कसैसँग चाहिँ बसिरहेको स्थिति छ कि, यो एउटा जुन विखण्डनको प्रक्रिया भयो नि, यो विखण्डनको प्रक्रिया भनेको चाहिँ यही चाहिँ सिस्टमका कारणले भएको, त्यसले गर्दा यसमा चाहिँ बदलाव जरुरी छ भन्ने कुरा अर्को पिपुलले महसुस गरेको कुरा भने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ जीवन झन् कष्टकर हुँदै गइरहेको स्थिति छ। तपाईँको चाहिँ महँगीले चाहिँ सीमा नाग्दै गइरहेको छ, कुशासनको चाहिँ एउटा पराकाष्ठामा चाहिँ पुगेको छ। न्यायालयमा न्याय खोज्न जाँदाखेरि न्याय पाउँदैन, न्याय किन्न सकिएन भने चाहिँ अन्यायमा परिरहनु पर्ने छ। स्वास्थ्य केन्द्रमा गयो स्वास्थ्य किन्न पर्ने भएको छ। राज्यले शिक्षा र स्वास्थ्यलाई चाहिँ आफ्नो मातहतमा लिएर चाहिँ आम नागरिकसँग पुर्याउन सकिरहेको छैन। त्यसले गर्दाखेरि एउटा बढेर गएको अवस्थामा चाहिँ यसको विकल्प के हो त भन्दाखेरि चाहिँ एउटा त के हो भन्दाखेरि सुशासन नै हो होइन। सुशासनको प्रत्याभूति र चाहिँ नागरिकमा चाहिँ डेलिभरी सिस्टम पर्फेक्ट भयो भने त नागरिक त्यसैमा सन्तुष्ट हुन्छ नि त होइन। त्यो पनि अर्को पाटो भयो भने अर्को चाहिँ पाटो के हो त भनेर भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ यो नेसनको चाहिँ जुन साख, यसको इन्टिग्रेसन होइन, यी सबै कुराहरूलाई पनि पिपलले चाहिँ बडा क्लोजली अब्जर्भ गरिरहेको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि यो सबैको दोषी भनेको चाहिँ 30-35 वर्षदेखि चाहिँ यही लिडरसिप, यही पोलिटिकल पार्टिजहरूको कारणले भयो भनेर चाहिँ जुन पिपुलको बुझाइ छ त्यो चाहिँ छ।
अनि त्यो सत्य चाहिँ हो कि होइन? फेरि जुन पिपुलमा चाहिँ यही पोलिटिकल पार्टी, यही नेता, यही प्रणालीका कारण आज हामीले यो बेहोर्नु पर्यो, छोराछोरीलाई एयरपोर्टबाट बिदाई गर्नु पर्यो, हाम्रो सुरक्षा छैन, महँगी बढ्यो, देश कङ्गाल भयो, तन्नम भयो, झन्झन बर्बाद भयो, यिनै नेताका कारणले भन्दा आरोप लागेको छ, त्यो सत्य हो या होइन?
अब मलाई सत्य हो
भनेपछि कहिलेसम्म बोक्ने त यिनी यो सिन होला फेरि? अब
होइन, त्यहीँभित्रबाट लिडरसिप चेन्ज हुन पनि त सक्छ नि त होइन, होइन चेन्ज हुन पनि सक्छ होइन।
सकेन नि। हेर्नु, 35 वर्षदेखि प्रचण्ड पार्टीको नेता छन्, केपी ओली लगातार छन्, शेरबहादुर देउबा दुई दुई पटक भइसके। त्यहाँदेखि नै तपाईँले भनेको जस्तो सरकारमा मात्रै होइन क्या, 30-35 वर्षदेखि पार्टीमा पनि यिनै छन्।
म यहीँनिर चाहिँ मेरो चाहिँ एउटै मात्रै अब्जेक्टिभ के हो भनेर भन्दाखेरि चाहिँ यसो हुनुको पछाडिको चाहिँ कारण के हो भनेर भन्दाखेरि कारणहरूको पनि हामीले केलायौँ। महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि हामीले लोकतन्त्र ल्याएर मात्र हुँदैन रहेछ, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको सबलीकरण महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारण चाहिँ यिनीबाट चाहिँ त्यो अब सम्भव छैन, नभइसकेपछि यिनलाई फाल्नुको विकल्प छैन,
यिनलाई फाल्नुको विकल्प छैन।
विकल्प छैन
तर त्यो भ्याकुममा चाहिँ के राख्नुहुन्छ?
हो। त्यो भ्याकुममा के हुन्छ भन्ने कुराहरू चाहिँ भोलि चाहिँ विकल्प चाहिँ तिनै पोलिटिकल पार्टिजहरू भित्रबाट अब अथवा यिनैले पनि चाहिँ भोलि त्यो प्रेस्क्रिप्सन गर्न सक्ने स्थिति पनि हुन सक्छन्,
तर अहिले त जनता त्यस्तो गर्ने पक्षमा छ जस्तो लाग्दैन।
प्रेस्क्रिप्सन गर्न पर्ने स्थिति पनि आउन सक्ला नि त होइन। जस्तो भनौँ न, काङ्ग्रेस पार्टीबाट चाहिँ देउवाको विकल्प हुन सक्ला, एमाले पार्टीमा चाहिँ ओलीको विकल्प हुन सक्ला
होइन सर, यो म अलिकति फेरि अझै पछाडि फर्किन मन लाग्यो। गिरिजाप्रसाद कोइराला जब पार्टीमा थिए त्यति बेला 2057 सालतिर हुनुपर्छ, शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालासँग सभापति लड्ने तयारी गर्दै थिए। शेरबहादुरले हार्ने त लगभग निश्चित थियो, तपाईँ लड्ने नै हो, तपाईँ किन लड्ने भनेर पत्रकारले सोधेको प्रश्नमा बुचरको अगाडि चाहिँ काटिन तयार भएको बोकाले जति बिन्ती गरे पनि उसले मासु बेच्नु छ, काटेरै छोड्छ। मैले गिरिजाप्रसादसँग माफी मागे पनि मलाई गिरिजाप्रसादले गर्ने काम गरेरै छोड्छन्, त्यसकारण म उनीसँग लड्छु। मान्छेले पनि गिरिजा कोइराला परिवारको विकल्पमा कोइराला परिवार बाहिरबाट काङ्ग्रेसको नेतृत्वमा आयो भने अलिकति काङ्ग्रेस प्रजातान्त्रिक हुन्थ्यो कि गिरिजाप्रसाद कोइरालाको त म थियो नि त काङ्ग्रेसमा, होइन र? हामी भन्ने छँदै थिएन। भने मान्छेको अपेक्षा थियो कि शेरबहादुरकोमा गएपछि हुन्छ कि, शेरबहादुर पनि त्यही क्लासबाट त्यही चाहिँ स्कुलिङबाट आएका मान्छे, उनी पनि अहिले शेरबहादुरको विकल्प। यो कहिले नसकिने रहेछ क्या सर? गिरिजाको विकल्प शेरबहादुर हेरे होइन र हामीले हिजो गिरिजासँग ट्याकल गर्ने मान्छे, पार्टी फुटाउने हिम्मत गर्ने मान्छे, आज हेर्नुहोस् त उनले के गरेका छन् पार्टीभित्र।
होइन, ठिक छ। त्यसो भएदेखि चाहिँ त पार्टीलेसको चाहिँ डेमोक्रेसी पनि त हुन्छ नि त,
पार्टीलेस डेमोक्रेसी भनेको कस्तो हो?
हुनसक्छ, डेमोक्रेसी हुनसक्छ, पार्टीलेस डेमोक्रेसी हुनसक्छ
भनेको जनतालाई डेमोक्रेसी, पार्टीहरूलाई चाहिँ अटोक्रेसी।
होइन। पार्टी होइन, पार्टीलेस डेमोक्रेसी भने पञ्चायतमा पनि त डेमोक्रेसी त हुनसक्छ, हुनसक्छ।
तपाईँले भनेको कस्तो पार्टीलेस डेमोक्रेसी, दलविहीन व्यवस्था।
तपाईँ के हो भन्दाखेरि विकल्प खोज्दै जाँदा र अभ्यास गर्दै जाँदाखेरि विकल्प जन्मिँदै जान्छन् कि, तर मात्रै के हो भने लोकतन्त्रको प्रपरली फङ्सन हुनुपर्छ भन्ने मात्रै आइडिया हो कि, त्यो बाटो खोज्न खोजिएको हो कि। अब त्यो नै हुँदैन भनेपछि त कुनै न कुनै खालको डिक्टेटरसिप आइहाल्छ नि त, त्यस्तोमा त आउँछ। तपाईँ हामीले चाहिँ रोकेर रोकिन सकिने कुरा हो र चाहिँ
होइन, भए पनि पार्टीबाट जनता असन्तुष्ट भयो। अब यही कुरा चाहिँ हिजो राजाप्रति असन्तुष्ट भएको समूह पनि, हिजो गणतन्त्रका लागि राज संस्था विरुद्ध ढुङ्गा हानेको, रेलिङ भाँचेको जनता पनि आज राज संस्था भन्न थाल्यो। अब त्यो निर्मल निवाससम्म विमानस्थलको देखिको त्यो मानव सागर हामीले देखिहाल्यौँ। अब मैले यहाँलाई जान्न खोजेको, लोकतन्त्र भन्छन् नि त यिनीहरूले, लडेर ल्याएको भन्छन्, जेल नेल खाएको भन्छन्, यिनैका पालामा जेल बसेको भन्छन्, हिजो बोल्न पाइन्थेन, यसरी अन्तर्वार्ता तिमीहरूले आज जे गरिरहेछौ नि केटा हो, भोलि तिमीहरूले यो अन्तर्वार्ता रेकर्ड गर्न नि पाउने छैनौ, ल्याउन नि पाउने छैनौ, त्यस बेला तिमीहरू फेरि राज संस्थाको विरुद्धमा आउनेछौ भन्छन् क्या अहिलेका मान्छेहरूले। हामीलाई कतिपयले फोनमा भन्छन्, कतिपयले मेसेजमा भन्छन्। मैले जोड्न खोजेको कुरो, लोकतन्त्र ल्याएको भनेर बडो फुर्ती फार्ती गर्छन्। त्यो आन्दोलनमा त म पनि सहभागी थिएँ है सर, किर्तिपुरको आन्दोलनमा। आज यो कुरा म गर्वका साथ भन्छु, तर मलाई पश्चाताप छ होइन। अब मेरो प्रश्न कहाँ हो भने, बोल्नका लागि लोकतन्त्र ल्याएकाहरूले, अभिव्यक्ति स्वतन्त्रताका लागि लोकतन्त्र ल्याएकाहरूले राजा ज्ञानेन्द्रले एउटा वक्तव्य निकाल्दा त्यो पनि कसैले गाली गर्नुभएको छैन। त्यसप्रति खनिनुपर्ने कारण त के, राजा ज्ञानेन्द्रले बोल्न पाइँदैन?
पाइन्छ।
प्रचण्डको अभिव्यक्ति सुन्नुभयो भने भाइ मारा, सुन तस्कर, मूर्ति बेचुवा, दरबार हत्याकाण्ड भएको त्यत्रो वर्षसम्म राजा ज्ञानेन्द्र यहीँ नेपालमा बस्नु भएको छ।
पाइन्छ।
प्रचण्ड त 3 पटक प्रधानमन्त्री भए, 64मा झन् शक्तिशाली प्रधानमन्त्री थिए, त्यति बेला हतगडी किन नलागो, किन अनुसन्धान नगरे? अहिले चाहिँ यो म्याउ म्याउ गर्नुको अर्थ के छ सर? ल भन्नुहोस् त, एउटा राजा ज्ञानेन्द्रले एउटा वक्तव्य निकाल्दा
होइन होइन, म्याउ म्याउ गर्नुको अर्थ के हो भनेर भन्दाखेरि चाहिँ राजा साँच्चै नै चाहिँ भोलि चाहिँ पुनर्स्थापना हुने स्थिति आयो भने त सबभन्दा चाहिँ चोट कसलाई पर्छ? पुष्पलाल प्रचण्डलाई नै पर्छ नि त। किन भनेर भन्नु छ भन्दा 2007 सालको क्रान्ति नेपाली काङ्ग्रेस गर्यो, 2046 सालको चाहिँ जनआन्दोलन काङ्ग्रेसको नेतृत्वमा भयो, 2062-63को आन्दोलन भनेको माओवादीको नेतृत्वमा भएको। यहाँ भ्रम नहोस् कसैलाई पनि, होइन, माओवादीको नेतृत्वमा हो।
गिर्जाको नेतृत्व होइन,
गिरिजाको नेतृत्वमा त एकछिन गिरिजाको नेतृत्वमा त 7 दल चाहिँ तपाईँको चाहिँ राजाको विरुद्धमा आन्दोलन गर्दा 7 जना होइन रत्नमार्गमा भने 7 दलले गरेको आन्दोलन होइन।
सिनमा गिरिजा प्रसाद देखिन्
उमेशले बार बार यहाँले के भन्नुभएको छ भने राजाले चाहिँ सत्य के अरे सत्ता हातमा लिइसकेपछि यदि चाहिँ पोलिटिकल पार्टिजको पक्षमा पिपुल हुन्थ्यो भने 7 पार्टीले आह्वान गरेकोमा 7 जना हुन्थे। हामीले त्यो यथार्थलाई पनि त बुझ्नुपर्ने हुन्छ नि। जुन दिन 12 बुँदे सहमति भएर माओवादी चाहिँ यो आन्दोलनमा आयो, त्यसपछि गएर बल्ल त्यसले चाहिँ एउटा रूप लिएको, गति लिएको, रूप लिएको।
गति लियो,
यसको अर्थ के हो भन्दाखेरि चाहिँ आन्दोलनको नेतृत्व माओवादीले गरेको र 52 सालदेखि आजसम्म चाहिँ नेपालको राजनीतिको केन्द्रमा जसले जेसुकै भने चाहिँ जुनसुकै पोजिसन भयो भने पुष्पलाल प्रचण्ड नै हुन्।
सत्य हो।
उनले लादेका एजेन्डाहरू नै बोकेर चाहिँ यहाँसम्म आएको हो होइन। भनेपछि चाहिँ यो नै चाहिँ प्रक्रिया नै चाहिँ बिथोलिन्छ भने चाहिँ यसको पहिलो प्रहारको माथि हुन्छ, प्रचण्डमाथि हुन्छ। र प्रचण्डजीलाई त्यो भय सुरु भएको स्थिति हो। त्यसकारण राजाको विरुद्धमा चाहिँ उहाँ खनिनु भएको र उहाँ यति तल्लो तहमा झर्नुभयो कि चाहिँ तपाईँको चाहिँ के के बेचुवा चाहिँ के के चाहिँ मारा भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको हो। त्यो तहको त हामीले भाषा पनि बोल्नु हुँदैन होइन। त्यो भन्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो एउटा आक्रोश र चाहिँ तपाईँले चाहिँ शब्द बाणमा चाहिँ नियन्त्रण गुमाएको स्थिति हो। त्योभन्दा बरु बेसी म उहाँलाई केही पनि भन्दिनँ। होइन भने यहाँले भने जस्तो चाहिँ तीन तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यस्तो व्यक्ति चाहिँ रहेछन् भने चाहिँ त लगेर थुन्नु पर्दैन, कारवाही गर्नु पर्दैन थियो। अहिले आएर बोल्न पाइन्छ होइन?
झन् 64को त प्रचण्डको त कुरै छोडौँ कि होइन।
अहिले आएर चाहिँ बोल्नुपर्ने हो। त्यस कारण चाहिँ उहाँ चाहिँ सरासर त्यो एउटा डर र भएको मानसिकतामा हुनुहुन्छ र ग्लोबल्ली लिबरल डेमोक्रेसी र लेफ्टिस्टहरूको चाहिँ अहिले कमजोर हुने स्थिति चाहिँ निर्माण भएको छ र यहाँ लिबरल र लेफ्टिस्टहरूले चाहिँ जुन कब्जा गरिरहेको छ, अब यिनीहरूको पनि कमजोर हुने स्थिति आएछ, किनभने त्यो चक्र घुमिरहेको छ। अब राष्ट्रवाद चाहिँ संसारभर चाहिँ त्यो लहर चलिरहेको छ। त्यस कारण अहिले चाहिँ यो राष्ट्रवादको लहर आएको छ, लेफ्टिस्ट र लिबरलहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेकै स्थिति हो ग्लोबल्ली। त्यो भएको कारणले गर्दाखेरि यहाँको पोलिटिकल पार्टिजको विशेष गरेर चाहिँ वामपन्थीहरूको, त्यसमा पनि हार्डलाइनर पुष्पकमलजीहरूको चाहिँ एउटा डर भनेको चाहिँ
हो, वामपन्थीमा अलिक बढी डर देखियो। बाबुराम भट्टराई त्यस्तै झस्किरहेछन्, जेल हाल्ने भन्छन्, केपी ओली पनि अलिक बढी झस्किरहेछन्, तर शेरबहादुर देउबा चाहिँ अलिक सफ्ट कर्नरबाट बोलिराखेका छन्।
झस्किरहेछन्, एक्ज्याक्टली बढी नै झस्किरहेछन्
यो कारण चाहिँ के हुनसक्छ
होइन। अब यस्तो हो नि त, काङ्ग्रेस भनेको चाहिँ जसले जेसुकै भए पनि हिजो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र मानेको पार्टी हो।
भने अहिले पनि जुनसुकै बेला काङ्ग्रेसले
बीपीले नेपालको राष्ट्रियताको मामलामा राजासँग छु, प्रजातन्त्रको बारेमा मेरो राजासँग रिजर्भेसन छ, सिद्धियो, यति हो फेरि, त्योभन्दा अरू केही पनि होइन। किन भन्दाखेरि चाहिँ नेपालको भूराजनीति र नेपालको जियोग्राफिकल लोकेसन जुन छ त्यहाँनिर चाहिँ संवैधानिक राजसंस्थाको भूमिका राष्ट्रियताको मामलामा चाहिँ अपरिहार्य छ भन्ने कुरा बीपी, पुष्पलाल, मदन भण्डारी यी सबैको बुझाइ हो। अब अहिले पछिल्लो आएका चाहिँ यो जुन लिडरसिपहरू छ, यो लिडरसिपले चाहिँ राम्रोसँग बुझ्न नसकेको मात्रै हो।
तर अब खुट्टा उचाल्दैछ काङ्ग्रेसले,
त्यसमा पनि काङ्ग्रेसका चाहिँ कृष्ण सिटौला प्रवृत्तिहरू आउँदै गर्दाखेरिमा नबुझे हो क्या।
अहिले पनि धम्की दिइरहेछन् उनले राजा ज्ञानेन्द्रले,
कृष्ण सिटौलाले त के धम्की दिने, पिपुलबाट रिजेक्ट भएको होइन,
गाडीमा हात हल्लाउँदै नहिँड्नु, दिएको सुविधा खाएर बस्नु भन्दैछन्।
पिपुलबाट रिजेक्ट भएको र चोर बाटोबाट संसद पुगेका मान्छेहरूले चाहिँ त्यो ठुलो कुरा गर्नै पर्दैन, त्यो कोही पत्याउनेवाला छैन होइन। त्यो भएकोले उनका कुराहरूलाई त्यति सिरियसली लिनुपर्छ भन्ने नै लाग्दैन। अब होइन, मलाई नै खुट्टा उचाल्दै हो होइन, काङ्ग्रेसको नेतृत्व के हो भन्दाखेरि नेसनको पक्षमा चाहिँ उभिनुपर्छ है अल्टिमेटली।
काङ्ग्रेस नेतृत्व चाहिँ खुट्टा उचाल्दै हो गणतन्त्रबाट।
र नेपाली जनताले पनि चाहिँ के कुरा चाहिँ बुझेको छ भने जब क्राइसिस आउँछ कुनै न कुनै रूपमा चाहिँ काङ्ग्रेसलाई उसले विश्वास गर्छ। र आज चाहिँ कम्युनिस्टहरूलाई बोक्दा बोक्दा काङ्ग्रेसको काँध त थाक्या होला नि त। विशेष गरेर गणतन्त्र आइसकेपछि कति चाहिँ काङ्ग्रेसबाट प्रधानमन्त्री भएर कति कम्युनिस्टबाट प्रधानमन्त्री भयो त्यहीँबाट थाहा हुन्छ नि। अहिले लार्जेस्ट पार्टी काङ्ग्रेस छ, तर दुई दुईपटक चाहिँ प्रधानमन्त्री कम्युनिस्ट भइसके, चाहे काङ्ग्रेसको समर्थनमा हुन् कि अथवा चाहिँ अरूहरूको समर्थनमा हुन्। यसले के इन्डिकेसन गरिरहेको छ भन्दाखेरि नेपालमा चाहिँ वामपन्थी जनमतको बोलबाला भयो, वामपन्थीहरू चाहिँ ठुलो शक्तिमा चाहिँ आए, त्यसले गर्दाखेरि चाहिँ नेपालमा जहिले पनि चाहिँ अस्थिरताहरू बढ्दै गयो। त्यसले गर्दाखेरि त्यो अस्थिरताबाट चाहिँ यदि स्थिरताको तर्फ जान सकिन्छ भने काङ्ग्रेस कति बेला पनि खुट्टा उचालेर भोलि चाहिँ एउटा नयाँ खालको चाहिँ निर्णय गर्न सक्ने स्थितिमा काङ्ग्रेस छ।
जुनसुकै बेला पनि ऊ चाहिँ काँध बदल्न सक्छ,
एउटा कुरा के हो भन्दाखेरि तपाईँले हरेक महासमितिको बैठकमा चाहिँ तपाईँको बहुमतभन्दा बेसी चाहिँ सिग्नेचर क्याम्पेन हुन्छ हिन्दू धर्मको पक्षमा चाहिँ, राज संस्थाको पक्षमा होइन, हिन्दू धर्मको पक्षमा चाहिँ हुँदाखेरि जहिले पनि मेजोरिटी चाहिँ महासमिति सदस्यहरूले चाहिँ हिन्दू धर्म चाहिँ काङ्ग्रेसले बोक्नुपर्छ भन्छ, तर नेतृत्वले थिचेर त्यो एजेन्डा प्रवेश नै गर्न दिँदैन थियो। अब त्यो बहुमत त आज पनि त छ त त्यहाँ, र पार्टीलाई चाहिँ नेतृत्वलाई दबाब दियो भने त नेतृत्व बाध्य भएर चाहिँ अबको चाहिँ परिस्थितिमा चाहिँ कम्तीमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा फर्किनुपर्छ। यो विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर किसनजीसम्म को चाहिँ गणेश माझी यो सबैको लाइन त्यही हो भन्ने खालकोमा चाहिँ काङ्ग्रेस फर्किनु पनि अनौठो कुरै होइन नि त।
त्यो सम्भावना देख्नुहुन्छ?
होइन, मैले सम्भावना मैले भने नि राजनीतिमा सबै सम्भावनाहरू हुन्छन्।
तर राज संस्था फर्किहाल्ने अवस्था छैन भनेर देउबा सफ्ट कर्नरबाट बोल्दैछन्
होइन, त्यो त तत्कालको लागि कसरी फर्किने भन्नुहोस् त? संवैधानिक प्रक्रियाबाट पनि फर्किने अवस्था छैन, होइन।
आन्दोलनबाट।
अब आन्दोलनबाट चाहिँ आन्दोलन कुन स्वरूपमा कसरी आउँछ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले कसरी मान्यता दिन्छ?
अब हेर्नुहोस् न, आज मात्रै नवराज सुवेदीको नेतृत्वमा चाहिँ राजावादीहरूले चाहिँ एउटा सचिवालय बनाइसके राज संस्था फर्काउनलाई। त्यहाँ राजेन्द्र लिङ्गदेन पनि अटेका छन्, त्यहाँ दुर्गा प्रसाई पनि अटेका छन्, त्यहाँ अरू अरू पनि अटेका छन्। एउटा समिति बनाएर अब उनीहरू एग्रेसिभ ढङ्गले जाँदैछन्। दुर्गा प्रसाईले 15 गते आन्दोलन घोषणा गरेका छन्। त्यही दिन प्रचण्ड र माधव नेपालहरूको गणतन्त्र पक्षधरहरूको चाहिँ राजतन्त्रको विरुद्धमा आन्दोलन छ। देश मुठभेडमा जाँदैछ, आन्दोलन त हुने भयो त सर। अस्ति आएको मान्छे आन्दोलनमा उत्र्यो र त्यो सिंहदरबार छिर्यो अथवा बालुवाटार घेर्यो भने के हुन्छ सर?
होइन, अब मुठभेडमा होइन, मुठभेडमा जानलाई त्यो शक्ति र सामर्थ्य पनि पऱ्यो। प्रचण्डजीले चाहिँ मान्छे उठाएर देशमा मुठभेड अब लिएर आउनुहुन्छ मलाई लाग्दैन।
के का लागि त उनको आन्दोलन? झन् मान्छे आएनन् भने झन् भाग्नुपर्ने स्थिति आएन,
होइन, उहाँले होइन, मान्छे त आउँदै आउँदैनन्। उहाँहरूले चाहिँ केही ट्रक, केही थान, केही बसहरूमा चाहिँ मान्छे लिएर आउने हो नि त। अहिलेसम्म उहाँहरूले गरेको आन्दोलन त्यही नै हो नि। अस्ति त यो सोकल राजावादीहरूले त 10,000 जम्मा गर्ने भनेको थियो, 20,000 प्लस त जम्मा गरेछन्, त्यति देखियो होइन।
लाख पो भन्छन् त यहाँ।
लाख होला जे छ 20,000 प्लस चाहिँ हो होइन, ल लाखै पनि होला। भनेपछि बियोन्ड the expectation त्यहाँ के भयो भने मान्छे स्वस्फूर्त रूपमा गयो होइन, त्यस कारण चाहिँ त्यो मास ठुलो भयो। अब पुष्पकमल दाहाल प्रचण्डजीले, माधव कुमार नेपालजीले अथवा चाहिँ माओवादी समाजवादीहरूले गर्ने चाहिँ मुभमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ बसबाट जिल्ला जिल्लाबाट मान्छे लिएर आएर चाहिँ देखाउने हो। त्यसले गर्दाखेरि उहाँहरू मान्छे जुटाउने चाहिँ अवस्थामा हुनुहुन्न। नभएकोले चाहिँ उहाँहरूले चाहेको के हो, पुष्पकमल दाहाल प्रचण्डले चाहेको के हो भन्दाखेरि चाहिँ मुठभेडमा लिएर जान सकिन्छ कि भन्ने चाहिँ उहाँको एक खालको चाहिँ बुझाइ हो। त्यो कुरा चाहिँ सम्भव छैन अहिले तत्कालको लागि होइन मुठभेडमा जाने। तर एउटा चाहिँ मुठभेड के हुनसक्छ भनेर भन्दाखेरि चाहिँ जसै चाहिँ यो संविधानले चाहिँ केही मुद्दाहरू चाहिँ राम्रो पनि लिएर आएको छ, जस्तो समावेशीको मुद्दाबाट चाहिँ जो समावेश भए तिनीहरूलाई चाहिँ यो संविधान चाहिँ भत्किँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ नकारात्मक प्रभाव पारेर चाहिँ एउटा चाहिँ विशेष गरेर भनौँ न आदिवासी जनजातिको समूह जसरी चाहिँ तपाईँको लिम्बुवान राज्यसहितको कुराहरू गरेर चाहिँ कोशी प्रदेशको नामाङ्कनदेखि लिएर अहिलेसम्म चाहिँ जुन मुभमेन्टहरू चलाइरहेको छ नि, त्यो एउटा चाहिँ द्वन्द्वको चाहिँ प्रारूप त्यहाँबाट चाहिँ सुरु हुनसक्छ, मधेसबाट हुनसक्छ, पश्चिमी थारूहरूबाट हुनसक्छ। त्यो एउटा चाहिँ अवस्था छ। त्यो खालको चाहिँ द्वन्द्व चाहिँ हुने चाहिँ अवस्था चाहिँ पक्कै पनि देखिन्छ। तर अब सरसर्ती हेर्दै गर्दाखेरिमा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ तत्कालको लागि संसदबाट संवैधानिक राष्ट्रसंस्थाको बहुदलीय प्रजातन्त्र पनि सम्भव छैन, त्यो होला जस्तो मलाई लाग्दैन। किनभने एउटा विकल्प त्यो हो भने अर्को सडकको विकल्प हो। र एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ जुन एउटा यो विश्वव्यापी लहर आयो नि, यो लहर आउँदै गर्दाखेरिमा चाहिँ यो लहरको साथसाथै चाहिँ जुन हिजोको डिप स्टेट हो त्यो डिप स्टेट चुप लागेर बसेको अवस्था छैन। हिजोसम्म चाहिँ अमेरिकाको चाहिँ काउन्सिल फर फरेन रिलेसन्सबाट चाहिँ अपरेट गरिरहेको चाहिँ डिप स्टेट आज चाहिँ तपाईँको चान्टाम हाउस चाहिँ पश्चिम युरोपबाट चाहिँ उसले अपरेट गरिरहेको छ, जसको परिणाम हामी युक्रेनमा पनि देख्न सक्छौँ होइन। युक्रेन युद्ध रोकिन्छ, ट्रम्पले त्यत्रो प्रयास गर्दा नै युरोपले चाहिँ त्यो युक्रेन युद्धलाई चाहिँ रोक्न दिइरहेको छैन होइन। त्यहाँभित्रका अरू धेरै कारणहरू छन्, त्यसको बारेमा चाहिँ फर्दर पछि कुनै दिन चाहिँ त्यसको बारेमा छलफल गरौँला। र आज नेपालमा चाहिँ कुनै न कुनै रूपमा डिप स्टेटले यो चाहिँ परम्परागत राजनीतिक दल, यही गणतन्त्र, यही चाहिँ धर्मनिरपेक्षतालाई कन्टिन्युएसनको लागि आज पनि चाहिँ इन्डाइरेक्ट डाइरेक्ट जसरी भए पनि फन्डिङ पनि भइरहेको छ र यिनलाई चाहिँ टेको लाउने कामहरू पनि भइरहेको छ। हो, त्यो डिप स्टेटले कन्टिन्यू यहाँ सपोर्ट गर्दै गर्दाखेरिमा र त्यसपछि गएर चाहिँ राज संस्थाको चाहिँ मुभमेन्ट आउँदै गर्दाखेरिमा चाहिँ एउटा मुठभेडको स्थिति त्यहाँ देखिन चाहिँ सक्छ। तर मात्रै के हो भन्दाखेरि नेपालको एकमात्र सङ्गठित शक्ति सेनाको भूमिका के हुन्छ अबको दिनमा चाहिँ महत्त्वपूर्ण हुन गएको छ।
भनेको मतलब सेनाले संविधान नागेर अथवा सरकारको आदेश
सेनाले होइन, सेनाले संविधानमा हात गएन।
भनेको सेनाको भूमिका के
सेनाको भूमिका के भन्दाखेरि चाहिँ हिजो सेनाले चाहिँ हात झिक्दै गर्दाखेरि राज संस्था गएको थियो। यदि चाहिँ साँच्चै नै चाहिँ सेनाले चाहिँ नेसनको चाहिँ पक्षमा चाहिँ राज संस्था हुँदै गर्दाखेरिमा चाहिँ नेसनल इन्टिग्रेसन्स र चाहिँ नेसनालिटी चाहिँ लाई चाहिँ मजबुत हुने स्थिति हुन्छ अथवा चाहिँ नेसनको हितमा हुन्छ भने चाहिँ सेनाले चाहिँ बोकिदिएको अवस्थामा चाहिँ फेरि कसैको केही पनि लाग्ने अवस्था रहँदैन।
भने अब सेनाको भूमिका अर्थपूर्ण छ।
सबैभन्दा महत्त्वपूर्ण भूमिका सेनाको छ अब। त्यस कारण चाहिँ सेनाले कस्तो भूमिका निर्वाह गर्छ, त्यसले गर्दाखेरि क्ल्यारिटी केही पनि छैन अहिले। किनभने हाम्रा छिमेकीहरूले के गर्छन् त्यो पनि क्लियर छैन। किनभने भारतको आजको पनि नीति के हो त भन्दाखेरि चाहिँ वान प्लेयर पोलिसी नै हो होइन। किन भन्दाखेरि चाहिँ उसको चाहिँ नेसनल पोलिसीमा चेन्ज नभइकन चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टले चाहिँ खासै त्यस्तो चाहिँ नयाँ पोलिसी चाहिँ सिफ्ट गर्न चाहिँ सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ डिप स्टेट अहिले कमजोर भएको डिप स्टेट पनि अर्को ठाउँमा अपरेट गरिरहेको स्थिति छ भने चाहिँ नेपालमा चाहिँ हिजो जुन शक्तिले चाहिँ पश्चिमा शक्तिले प्रभाव पारिरहेको थियो आज प्रभाव पनि चाहिँ एज it is नै छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ मल्टिपल चाहिँ अवस्थामा चाहिँ कुनै खालको पनि स्थिति हुनसक्छ, कुनै मुठभेड पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ
अब राजा चाहिन्छ भन्ने शक्तिहरू सङ्गठित भएर आउन थाले क्या। हिजो छरिएको अवस्थामा थिए, राजा ज्ञानेन्द्रको त्यो आह्वान र राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट निर्मल निवास पुर्याएपछि त उनीहरू हौसिएका छन् नि त, उनीहरू उल्लासमय अवस्थामा पुगेका छन्।
र अब बाँकी
अब हामी यो व्यवस्था पल्टाउन सक्छौँ भनेर उनीहरूले एउटा कमिटी नै गठन गरेर अगाडि आए, सबै एक ठाउँमा आए भनेपछि केही न केही सङ्केत त हो नि यो,
होइन, सङ्केत त पक्कै पनि हो, त्यसमा त दुई मात्रै छैन। तर के हो भन्दाखेरि नवराज सुवेदीजी लगायतका चाहिँ तपाईँको डेस्टिफायरहरूबाट चाहिँ त्यो कमिटी बनाउँदै गर्दाखेरि त्यसले कति मुभमेन्ट ड्राइभ गर्न सक्छ त्यो महत्त्वपूर्ण। अस्तिको मुभमेन्ट भनेको अस्तिको चाहिँ प्रदर्शन भनेको त के हो भन्दाखेरि किङलाई हेरेर हो नि त होइन, राजालाई हेरेर चाहिँ गरिएको त मुभमेन्ट हो नि। अबको मुभमेन्ट चाहिँ नवराज सुवेदीलाई आह्वान गर्दा गर्दा पिपुल आउँछ त आउँदैन नि त
होइन? तर नवराज सुवेदीको अन्तर्गतमा दुर्गा प्रसाई पनि छन्, राजेन्द्र लिङ्गदेन पनि छन्, सबै राप्रपाका नेताहरू सबै छन्।
होइन। जोसुकै भए पनि जो लिडरसिप पनि हेर्छ। राजाले चाहिँ वक्तव्य आह्वान गर्दै गर्दाखेरिमा पिपुल आउन सक्छ, फेरि पनि राजाले नै लिडरसिप गरेकोमा चाहिँ पिपुल जोडिने कुरा हो
भनेपछि राजा सडकमा आउनुपर्ने स्थिति हो त अब।
होइन। राजा सडकमा आउँदैन, राजाले चाहिँ त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरा हो। र मलाई अझै पनि के लाग्दैन भन्दाखेरि नवराज चाहिँ सुवेदीको अध्यक्षतामा राजाले चाहिँ निर्माण गरेको चाहिँ त्यो समिति हो भने मलाई अझै लाग्दैन त्यो। किन भन्दाखेरि चाहिँ सायद राजालाई थाहा नभइकन पनि त्यो कुराहरू भएका हुन सक्लान्।
तर राजाकै इच्छामा भन्ने कुरा आइरह्यो
यो के हो भन्दाखेरि राजाप्रतिको चाहिँ आन्दोलन होइन कमजोर गराउनको लागि पनि त्यो खालको चाहिँ स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फरक पाटाहरू पनि हुनसक्छन्। त्यसको बारेमा चाहिँ सत्य तथ्य र अनुसन्धान नपुगिकन चाहिँ त्यसको बारेमा चाहिँ त्यति टिप्पणी गर्नु आवश्यक चाहिँ होला जस्तो लाग्दैन।
भने कसरी यो व्यवस्था ढल्छ त अब? कसरी यो नेतृत्व चाहिँ परिवर्तन हुन्छ त?
अब यो व्यवस्था चाहिँ ढल्ने भनेको चाहिँ अहिलेको मूल प्रवाहको राजनीतिक दलहरूकै हातमा छ
योभन्दा उनीहरूले गर्ने अकर्मण्यता र योभन्दा गर्ने चाहिँ अब जनविरोधी काम के छ र?
होइन। उनीहरूले के हो भन्दाखेरि चाहिँ साँच्चै नै सबै राजनीतिक दलहरू मिलेर चाहिँ राजालाई कुनै खालको चाहिँ एउटा स्पेस दिएर चाहिँ यिनीहरूले चाहिँ हामी अब सुशासन दिएर अगाडि बढ्छौँ भनेर भन्यो भने चाहिँ त त्यो त सम्भावना आज पनि इक्वली छँदैछ त।
अब अहिले जस्तो तरिकाले यहाँ र मैले कुराकानी गरिरहँदा प्रचण्ड, देउबा, ओली चाहिँ भेटिएका छन्, उनीहरू हताश मनस्थितिमा छन्, उनीहरूले चाहिँ अब एउटा राष्ट्रिय सरकार बनाऊ, सबै सम्मिलित भएर अगाडि बढौँ भनिरहेछन्, आत्तिएका छन्, अत्तालिएका छन्।
आत्तिया
अब राजावादीहरू सलबलाए यिनीहरूलाई रोक्नलाई चाहिँ एउटा स्थितिमा पुगौँ भनिरहेछन्। यिनीहरू एक ठाउँमा आएर ओली, देउबा, प्रचण्ड, माधव नेपाल, बाबुरामहरू एक ठाउँमा आएर यिनीहरू थेग्न सक्छन् कि सक्दैनन्? अब
होइन, तपाईँको चाहिँ 100% जनमत नै आएर सरकारमा बसे पनि यो थेगिनेवाला छैन।
कि सबै पार्टी सरकारमा आएर बसे किन सङ्ख्या गौण भयो क्या आजको दिनमा?
सबै पार्टीहरू सरकारमा आयो नि।
सङ्ख्या किन गौण भयो भनेर भन्दाखेरि चाहिँ यो व्यवस्थाले डेलिभर गर्न सकेन, सबैभन्दा महत्त्वपूर्ण सुशासन भएन, र सबैभन्दा महत्त्वपूर्ण के भन्दा हामीले व्यवस्था चलाउनलाई ऋण लिनुपर्ने भयो। भनेपछि त यसको त औचित्य छैन नि त।
अनि उनीहरू के नाटक गरिरहेछन् त? राष्ट्रिय सरकार बनाउने के
होइन, के गर्दाखेरि चाहिँ जोगिन सकिन्छ भन्ने कुरा, जोगिनलाई त अन्तिमसम्म त प्रयास गरिन्छ नि त, सक्दैन, मलाई लाग्दैन यो अहिलेको लिडरसिपले त्यो थेक्न सक्दैन।
पनि सक्दैनन् भने अब जान्छ कहाँ त मुलुक?
हो, अहिले के हो भने तात्कालिक विकल्प चाहिँ राजा हुन सक्ला, तर दीर्घकालीन विकल्प राजा पनि हुने नि, त्योभन्दा फर्दर खालको चाहिँ एउटा उत्तम चाहिँ हाम्रो मौलिक व्यवस्था पनि चाहिँ आउन सक्ने स्थिति रहन सक्ला। हो, त्यसको बारेमा चाहिँ फर्दर अध्ययन अनुसन्धानहरू गर्नुपर्ने चाहिँ स्थिति देखिन्छ। तर तात्कालिक रूपमा चाहिँ राजा भए तापनि, राजालाई चाहिँ एउटा स्पेस दिएर चाहिँ अगाडि बढे तापनि तपाईँको त्यहाँनिर के भने नि पिपुलको रिप्रेजेन्टेटिभबाट नै चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ यी सबै प्रक्रियाहरू भत्किन्छन् भन्ने कुराहरू होइन। डेमोक्रेसीका चाहिँ सर्टेन नर्म्स एन्ड भ्यालुजहरू एज it is रहन्छन् होइन, तर के भने नि समहाउ राजालाई स्पेस दिएर चाहिँ अगाडि जान सक्ने र पिपुलको जुन आक्रोश हो त्यो आक्रोशलाई मत्थर गर्न सक्ने स्थिति पनि हुनसक्छ। र भोलिको दिनमा चाहिँ यसरी चाहिँ यो लिडरसिपलाई चाहिँ दण्डित गर्न सकेको अवस्थामा अथवा यसलाई विस्थापित गर्न सके भोलि नयाँ आउने कुनै पनि लिडरसिपले यो तहको गल्ती चाहिँ गर्दैन। त्यो भएको कारणले त्यहाँनिर पनि चाहिँ एउटा होपको चाहिँ स्थिति छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको छिमेकीहरूले पनि के चाहिरहेको छ त्यो पनि महत्त्वपूर्ण छ।
जस्तो इन्डियाका सञ्चार माध्यमहरूले अहिले दल, गणतन्त्र, विशेष गरी माओवादी प्रचण्डहरूको खोइरो खनेका समाचारहरू आउँछन्। यो गणतन्त्रप्रति उनीहरू सकारात्मक देखिँदैनन्। आरजु देउबा इन्डियामै पुरा चाहिँ अड्डा जमाएर बसेका छिन्, पशुपति शमशेर पनि उतैबाट आए होइन। अब देउबालाई रेड कार्पेट बिछ्याएन भारतले। यी सबै कुराबाट कूटनीतिक रूपमा डिप्लोमेटिक तरिकाले के बुझ्न सकिन्छ? अब आदित्यनाथको तस्बिर त्यो राजाको स्वागतमा देखियो, यी सबै सामान्य कुरा हुन् कि अब चीन त खासै बोल्दैन होइन? यहाँले के देख्नुहुन्छ डिप्लोमेटिक रूपमा यो कसरी लिने?
होइन, एउटा कुरा के भने यो व्यवस्था र यो प्रणाली यो लिडरसिपप्रति चाहिँ भारत सकारात्मक छैन, पहिलो कुरा त्यसरी बुझ्न सकिन्छ।
आरजूको यो भारत भ्रमणलाई कसरी लिने?
यो सबै चाहिँ इन्डियन मिडियाको हाइभाउदेखि लिएर उनीहरूका चाहिँ भनाइ बुझाइ यी सबै कुराहरू हेर्दै गर्दाखेरिमा चाहिँ त्यो र त्यसमा पनि के भन्दाखेरि भारत आफैमा पनि चाहिँ नेपालको मामला लिएर चाहिँ समहाउ डिभाइडेड छ, जस्तो एकमत छैन।
एकमत छैन।
तपाईँको त्यहाँको लेफ्ट र लिबरलहरू अथवा चाहिँ हिजोको पुरानो संस्थापन भनेको चाहिँ यही व्यवस्थालाई चाहिँ कन्टिन्यू गर्ने पक्षमा छ होइन। भनेपछि आजको संस्थापन भनेको चाहिँ बीजेपी आरएसएस हो। बीजेपी आरएसएसमा पनि चाहिँ दुईवटा मत छ। त्यहाँको चाहिँ बीजेपी आरएसएसको चाहिँ मत के हो त, मूल मत भनेर भन्दाखेरि चाहिँ तपाईँको संवैधानिक चाहिँ राज संस्था भन्ने कुरा उनीहरू चाहँदैन, नेपाल चाहिँ हिन्दू गणतन्त्र नै होस् भन्ने एउटा मत छ त्यहाँनिर। भने त्यसपछिको चाहिँ त्यहाँनिर अर्को चाहिँ बीजेपीभित्र चाहिँ अहिले चाहिँ राइजिङ स्टारको रूपमा चाहिँ एउटा विश्व चाहिँ हिन्दू सम्राटको रूपमा चाहिँ योगी आदित्यनाथ चाहिँ अहिले आइरहेको छ। र योगी आदित्यनाथले चाहिँ नेपालमा चाहिँ संवैधानिक राज संस्था र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उनको मत छ। र आज योगी आदित्यनाथलाई त्यहाँको आरएसएस र भारतीय जनता पार्टीले रोक्न नसकेको अवस्थामा मात्रै चाहिँ यहाँनिर चाहिँ राज संस्थाको बारेमा यत्रो धेरै चाहिँ चर्चा परिचर्चा र बहस साथै चाहिँ उनको विश्वसनीयता चाहिँ बढेको योगी आदित्यनाथकै समर्थनका कारणले हो। त्यसमा योगी आदित्यनाथलाई भारतीय जनता पार्टी र आरएसएसले क्रस गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज यहाँ यो खालको चाहिँ माहौल बनेको पक्कै पनि हो।
यसको अन्तिम नतिजा के हुन सक्छ त? अब यो त यथास्थितिमा नरहला
होइन, यो यथास्थितिमा रहँदैन। त्यसकारण चाहिँ मलाई लाग्छ योगी आदित्यनाथलाई चाहिँ क्रस गरेर भारतीय जनता पार्टी र आरएसएस जान्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अन्तिममा चाहिँ योगी आदित्यनाथको मुद्दामा चाहिँ आरएसएस र चाहिँ बीजेपी आउनुपर्ने स्थिति हुने भएकोले नेपालमा बहुदलीय प्रजातन्त्र पक्ष उभिन्छ र त्यही पक्षमा चाहिँ तपाईँको चाहिँ चिनियाहरू पनि चाहिँ उभिनुपर्ने स्थिति आउँछ।
भनेपछि भारत संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा उभिन्छ,
अर्थात् नेपाल मामलामा चीन र भारत एक ठाउँमा चाहिँ उभिएर चाहिँ नेपाली पिपुलको चाहना, किनभने यो त सडकबाट चाहिँ गरिने निर्णयहरूलाई त स्वीकार गर्नु पर्यो नि त छिमेकीहरूले। भोलि साँच्चै नै संवैधानिक राज संस्थाको पक्षमा चाहिँ आम नेपाली चाहिँ नागरिकहरू सडकमा आइदियो भने चाहिँ त चीन र भारत एक ठाउँमा बसेर त्यसलाई समर्थन गर्नुको विकल्पै छैन।
उनीहरूको शुभेच्छा रहन्छ।
शुभेच्छा भयो भने चाहिँ भोलि चाहिँ के हो भने त्यसलाई समर्थन गर्नुको विकल्पै रहँदैन। त्यसले गर्दाखेरि चाहिँ अब निर्णय भनेको चाहिँ नेपाली जनताले कसरी गर्छन्।
भनेको नेपाली जनता निर्णायक मोडमा छन्,
हेर्न पर्ने त्यही बाँकी छ, निर्णायक मोडमा छन्। उनीहरू सडकमा आइदिएर चाहिँ साँच्चै नै संवैधानिक राज संस्थाको पक्षमा चाहिँ तपाईँको उभियो भने चाहिँ त नेपाल संवैधानिक राज संस्था पुनर्स्थापित हुन्छ, कसैले पनि रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन,
र त्यो अवस्थामा चाहिँ नेपाली सेना पनि के हो भन्दाखेरि राष्ट्रको सेना हो नि त।
ऊ पनि त्यहीमा उभिन्छ,
राष्ट्रको हितमा छ भने राष्ट्रको हितको कुरालाई चाहिँ उसले पनि चाहिँ बोक्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले क्लियर पिक्चर केही पनि छैन,
तर यसरी अगाडि बढ्न सक्छ।
होइन? यसरी चाहिँ अगाडि बढ्न सक्छ। त्यो किन भन्दाखेरि चाहिँ इन्डियनहरूको चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ जुन खालको चाहिँ डिबेट्सहरू चलिरहेको छ, जुन खालको चाहिँ डर त्रास चाहिँ नेपालको मूल प्रवाहको राजनीतिक नेतृत्वमा चाहिँ देखिएको छ, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ र राजाको पक्षमा जुन खालको चाहिँ एउटा जनमत चाहिँ प्रदर्शन भएको स्थिति छ, यसले चाहिँ पक्कै पनि नेपाललाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ आजको व्यवस्थाबाट चाहिँ सिफ्ट गर्नतिर लान्छ कि जस्तो चाहिँ पक्कै पनि देखिन्छ। किन भन्दा यो प्रणाली, यो व्यवस्थाले चाहिँ डेलिभर गर्न सकेन, परिणाम दिएन। हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयता हामीलाई घाँडो भइरहेको छ। सङ्घीयता पाल्नको लागि चाहिँ हामीले ऋण बोक्नु परिरहेको छ। ऋण पनि चाहिँ यो पुस्ताले त के गरिदियो भन्दाखेरि आउने हाम्रो नाति पुस्ताको समेत चाहिँ अहिले नै चाहिँ कन्ज्युम गरेर चाहिँ सक्ने स्थितिमा पुर्याइदियो। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू भनेको नेपालको लागि सकारात्मक दिशातिर नेपाल गइरहेको छ भन्ने कुराहरू चाहिँ गरिरहेको छैन। त्यस कारण पिपुलको यो निराशालाई सम्बोधन गर्नको लागि चाहिँ कति छिटो पोलिटिकल पार्टिजहरूले चाहिँ पिपुललाई चाहिँ एड्रेस गर्न सक्छन्, त्यो भयो भने चाहिँ यिनीहरूले चाहिँ केही संवैधानिक चाहिँ तपाईँको चाहिँ चेन्जेस गरेर पनि अगाडि लिएर जान सकिने स्थिति हुन्छ। तर यो निराशाका बिचमा चाहिँ यो यथास्थितिमा यो व्यवस्था यो प्रणाली अगाडि जान सक्दैन उमेशजी, यो चाहिँ रियालिटी हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।